नमस्कार दर्शकहरू, यति बेला हामी न्युज 24 टेलिभिजनको इस्यु अफ the डेमा छौँ र सँगसँगै निर्वाचनको मत परिणाम आउने क्रम पनि जारी छ। धेरै मत परिणामहरू आइसकेको अवस्था छ। यस बीचमा विशेष गरी निर्वाचन सम्पन्न गराउन सुरक्षा निकायले कस्तो भूमिका खेल्यो, विशेष गरी काठमाडौँ जिल्लाको सुरक्षा व्यवस्था कस्तो थियो र सँगसँगै समग्र 34 जिल्ला जुन प्रदेश नम्बर 3, 4 र 6 का 283 स्थानीय तहको नतिजा आउने क्रम जारी छ र यसबीचमा सुरक्षा अवस्था कस्तो रह्यो, सुरक्षाको प्रबन्ध कसरी मिलाइयो, विशेष गरी काठमाडौँ महानगरपालिकाको काठमाडौँ जिल्लामा विशेष गरी दुईवटा समूहका मुख्य नायिकेलाई प्रहरीले हिरासतमा राखेको छ र निर्वाचनका लागि अलि अप्ठ्यारो पर्न सक्छ, यिनीहरू प्रयोग हुन सक्छन् भनेर उनीहरूलाई राखिसकेपछि निर्वाचन भएको थियो। वास्तवमा के छ अहिले महानगरको शान्ति सुरक्षा कस्तो छ र अबको भावी योजना के छ काठमाडौँको, यसबारेमा हामी कुराकानी गर्नेछौँ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी वरिष्ठ प्रहरी उपरीक्षक छविलाल बन्जाडे जोशी यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ। जय नेपाल सर।
धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ,
निर्वाचन सकियो है?
सकिने क्रममा छ।
सकिने क्रममा छ। मतदानको केही दिन अगाडिसम्म के होला, अप्ठ्यारो होला कि स्थिति, तर शान्ति सुरक्षा त राम्रोसँग नै गयो नि, होइन?
हो, हाम्रो त्यसको लागि तयारी अलिकति हामीले गहन रूपले गरेका थियौँ। हामीले के के प्रब्लम हुनसक्छ भन्ने पहिले आइडेन्टिफाई गऱ्यौँ, त्यस विषयमा गहन रूपले छलफल भयो, होमवर्क भयो, त्यही अनुसार हामीले योजना बनायौँ र त्यही हिसाबले परिचालन पनि गऱ्यौँ। समन्वय पनि त्यही हिसाबले गरेको हुनाले अहिलेको यो अवस्था चाहिँ अत्यन्तै भयपूर्ण वातावरणमा जनताले आफ्नो अभिमत चाहिँ प्रकट गर्ने मौका पाए।
भयपूर्ण हुँदा हुँदै पनि कहीँ छिटफुट रूपमा त त्यस्ता खालका घटना त भए नि, होइन?
काठमाडौँमा कहीँ भएन, काठमाडौँ कहीँ भएन। अब आफ्नो अस्तित्व देखाउनको लागि काठमाडौँमा बढी प्रेसर भइसकेपछि अलिकति बाहिर आउट अफ प्यारामिटरमा केही एकाध सामान्य घटना भएको सुनिएको छ। खासै काठमाडौँवासीहरूलाई त्यसले केही असर गरेको कसैले अनुभूति गरेन।
छविलाल बन्जाडेजी आइसकेपछि, एसएसपी साहब तपाईँ त्यहाँ काठमाडौँ परिसरमा आइसकेपछि जुन महानगरको सुरक्षालाई लिएर धेरै टिका टिप्पणी हुने गर्थे, तपाईँ आइसकेपछि शान्ति सुरक्षा केही सबल भयो, राम्रो भयो भनेर भनिन्छ पनि, तर निर्वाचनकै समयमा जुन दुईटा समूह चक्रे मिलन र दीपक मनाङ्गेलाई चाहिँ हिरासतमा राखेर प्रहरीले गर्न खोजेको के थियो, खास के थियो, केमा शङ्का थियो प्रहरीलाई?
होइन, उहाँ दुईजनाको मात्र नाम लिँदा त्यति उपयुक्त नहोला। हामीले एउटा लामो लिस्ट तयार गरेका थियौँ जसले गर्दा आगामी निर्वाचनमा केही अप्ठ्यारो पर्न सक्छ कि आफ्नो जनताको अभिमतमा फरक पर्न सक्ने अवस्था रहन सक्छ, के के हुन सक्छन् ती कारणहरू भनेर हामीले पहिले त्यो कारणहरू फाइन्ड आउट गरिसकेका थियौँ। त्यसकै अनुरूप हामीले विभागीय नीति पनि भयो, सरकारको नीति अनुरूप हामीले केही प्री एरेस्ट गऱ्यौँ। प्री एरेस्टको क्रममा उहाँहरू पनि पर्नुभयो।
उहाँहरू पनि पर्नुभयो हो भनेपछि त केही न केही त रहेछ त, केही प्रयोग हुन सक्ने सम्भावना त देखिया रहेछ, होइन?
हो, उहाँहरूको विगतलाई हेर्दाखेरि हामीले उहाँहरू परिचालन गर्न सक्ने, त्यसमा प्रभावित पार्न सक्ने व्यक्ति भएको हुनाले केही थ्रेट एनालाइसिस भएपछि मात्र हामीले उहाँहरूको मात्र नाम आयो। उहाँहरू लगायत विभिन्न व्यक्तिहरू हामीले 40-42 जना मान्छेहरूको अहिले पनि लिस्ट छ हामीसँग। उहाँहरू थुनामै रहनुभयो र निरन्तर अहिले पनि प्रहरीको दैनिक हाजिरीमा हुनुहुन्छ, हाम्रो नजरमा उहाँहरू हुनुहुन्छ। उहाँको गतिविधिलाई नेपाल प्रहरीले क्लोजली वाच गरिरहेको छ ताकि भविष्यमा पनि केही नहोस् भन्नका निम्ति हामीले, र उहाँहरू पनि एउटा एक प्रकारले सुध्रिने चान्सेस पनि हो उहाँहरूलाई।
भनेपछि जुन यो महानगरको सुरक्षाको अवस्था छ अहिले पछिल्लो समयमा के छ, विशेष प्रहरीले कहाँनिर फोकस गरेको छ महानगरको सुरक्षाका लागि?
हेर्नुहोस्, हामीले नेपाल प्रहरीले विभिन्न कालखण्डमा यस्ता काम गर्दै आएको छ र ती कालखण्डमा गरेका निर्वाचनहरू, यस्ता कार्यहरूमा हामी लेसन कहाँनिर लर्न गर्ने, हामी कहाँ फेल भयौँ र कहाँ चाहिँ हामीले थप गर्नुपर्छ भन्ने कुराहरूको एक प्रकारको हाम्रो लेखाजोखा भइरहन्छ। विगतमा भएका चिजहरूलाई हामीले कसरी सपार्न सक्छौँ भन्ने हिसाबमा पनि छलफल हुन्छ। ती चिजहरूलाई चाहिँ मूल्याङ्कन गर्दा हामीले योपालि हेऱ्यौँ र हामीसँग काठमाडौँमा एउटा महानगरपालिका र 10वटा नगरपालिकाको एकैचोटि जुन निर्वाचन भयो अत्यन्तै सौहार्दपूर्ण हिसाबमा भयो। हामी प्रत्येक निर्वाचन क्षेत्रमा पुग्यौँ र त्यहाँ हेऱ्यौँ हामीले कि यो ठाउँको च्यालेन्जेस के हुन सक्छ भन्ने विषयमा हामी गहन रूपमा छलफल गऱ्यौँ। जिल्ला निर्वाचनमा खटिने सम्पूर्ण पदाधिकारीहरूसँग छलफल गऱ्यौँ। निर्वाचनमा खटिने सिभिलियन स्टाफहरूलाई पनि हामी उहाँहरूलाई कन्फिडेन्समा लियौँ र कन्भिन्स गऱ्यौँ कि तपाईँहरू ढुक्कले जान सक्नुहुन्छ, हामीले यो चिज सुरक्षा योजना बनाएको छौँ। उहाँलाई जानकारी गराएपछि उहाँ पनि एउटा राम्रो एउटा मोटिभेसन भएर उहाँ जानुभयो र त त्यस हिसाबले काम पनि भयो भनौँ न, काम
जो जनताले शान्तिपूर्वक निर्भयपूर्वक मतदान गरे, यो नै उपलब्धि भयो।
अत्यन्तै राम्रो हिसाबले। मोर देन कोही ठाउँमा त तपाईँको 70-71 जना मतदानमा 70सम्म खटिएको छ भन्ने चाहिँ लगभग अहिले पनि हेर्नुभयो भने तपाईँले मोर देन 70% प्रत्येक ठाउँमा खसेको छ। त्यसलाई चाहिँ राम्रो मतदान मत खसाल्न पाए जनताले भन्ने कुरोको आङ्कलन गर्न सकिन्छ। त्यसले
मत परिणाम त आइरहेका छन् एसएसपी साहब, जुन पछिल्लो समयमा मतगणना स्थलमा त्यो सुरक्षा व्यवस्था कसरी मिलाइएको छ, मत केही होला अथवा त्यस्तो खालको सुरक्षा व्यवस्थापन कसरी भएको छ काठमाडौँको?
मैले तपाईँलाई भनिहालेँ, हामी प्रत्येक ठाउँमा पुग्यौँ। आफै सिडिओ साहबको टिममा हामी लगभग 5-7 जना व्यक्तिहरू प्रत्येक ठाउँमा पुग्यौँ र त्यहाँको प्रो एन्ड कन्स हामीले फाइन्ड आउट गऱ्यौँ र यहाँ कतिजना मान्छे राख्नुपर्छ र कस्तो हिसाबले राख्नुपर्छ, हाम्रो रिजर्भ पेट्रोलिङ टिमहरू कहाँ राख्नुपर्छ, इनर टिममा नेपाल प्रहरीले गर्यो भने बाहिरी आउटर रिङमा सशस्त्र प्रहरी र अझ बाहिरको रिङमा नेपाली सेनाले गर्यो र त्यही क्रममा हाम्रा सुरक्षा संयन्त्रहरू राष्ट्रिय अनुसन्धान जुन छ त्यो टिम पनि यसमा खटियो र हाम्रो समग्र एउटा र निर्वाचनमा खटिने अन्य पदाधिकारीहरूले पनि हामीलाई समन्वयको भूमिकामा हामी राम्रो बस्यौँ र यो हिसाबले हामीले गर्न सफल भयौँ।
सशस्त्र। ओके, अब अलिकता यही प्रहरीसँग अहिलेका उम्मेदवार, विजयी उम्मेदवार, म महानगरको कुरा गर्दैछु, काठमाडौँ समग्र काठमाडौँ जिल्लाको कुरा गर्दैछु, 20 वर्षपछि प्रतिनिधि पाएका छन्, सुरक्षाको प्रत्याभूति अझै राम्रो होस् भन्ने पनि छ यिनी प्रतिनिधिसँगको समन्वय।
हो।
प्रहरीले त्यसका लागि कस्तो खालको प्लानिङ गरेको छ, कुनै नीति योजना त्यस्तो खालको केही बनाएको अवस्था छ या के छ?
होइन, मैले आफै व्यक्तिगत रूपमा सम्पूर्ण विशेष गरेर मेयर उपमेयरका क्यान्डिडेटहरूलाई चाहिँ हामीले छलफल गरेका छौँ, उहाँहरूसँग टेलिफोनमा समन्वयमा रहेका छौँ, उहाँहरूलाई हुन सक्ने थ्रेटहरू के हुन् त्यसको पनि आङ्कलन गरेका छौँ। र अब हामीले प्रत्येक चिज निर्वाचनमा पहिला के गर्ने, निर्वाचनको दिनमा के गर्ने र निर्वाचन पछि जस्तो मतगणनादेखि लिएर अब विजय जुलुससम्म के गर्ने भन्ने विषयमा हाम्रो त्यसमा योजना छ। हामीले त्यही गरि पनि रहेका छौँ। केही महानगरपालिका बाहेक नगरपालिकाको त रिजल्ट आउट भइ पनि भइसकेको छ, कसै विजय जुलुस पनि लाग्नु भएको छ, सुरु गर्नु भएको छ, त्यसको लागि पनि हामीले सुरक्षा योजना तयार गरिसकेका छौँ। हामी समग्र रूपमा एकदम त्यसमा दत्तचित्त भएर लागेका छौँ र जसको फलस्वरूप यो अहिलेको एकदम स्मुथली गइरहेको छ। केही मतदानको जुन मतगणना कार्य अलि स्लो भयो भन्ने जनगुनासो आएको छ, त्यसलाई पनि हामीले गएर हेऱ्यौँ। अब त्यसमा केही टेक्निकलिटिजहरू देखिए, जस्तो मतपत्र आफैमा ठुलो हुनु
त्यो फरक पाटो भयो, तर त्यसलाई सुरक्षा दिने काम चाहिँ निर्धक्कसँग गरिएको छ।
होइन, त्यसले प्रत्यक्ष रूपमा सुरक्षालाई पनि प्रभाव पर्दो रहेछ। हाम्रा सुरक्षाकर्मीहरू लामो समयसम्म त्यही ठाउँमा खटिरहेका छन्, अहोरात्र राति पनि होल नाइट खटेको छ। हामीले एक ठाउँमा 4-4 जना डिएसपीसम्म खटाएर त्यो चाहिँ काम गरिरहेका छौँ। ल ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू अहिले पनि परिचालित छन् मतगणनाको लागि।
उनीहरूको व्यवस्थापन कसरी गर्नुभएको छ, के छ उनीहरूलाई? कहिलेकाहीँ सुन्नमा आयो कि जुन जनपथ प्रहरी सँगसँगै जुन अहिलेको म्यादी प्रहरी छन् उनीहरू चाहिँ सुरक्षाका क्रममा ढले भनियो होइन, सुरक्षा दिँदा दिँदै, त्यसका लागि चाहिँ काठमाडौँ प्रहरी प्रमुखको नाताले ती जुन तपाईँ मातहतका कर्मचारीहरू छन् उनीहरूको व्यवस्थापन, उनीहरूलाई रेखदेख, बिचरा 24 घन्टा उभिराख्नुपर्ने स्थिति कस्तो खालको व्यवस्थापन छ? अलिकता समस्या पनि छ भनेर भनिन्छ, हाम्रो टिभी जर्नलिस्टहरू त्यहाँ पुग्नु भएको छ, हेर्नुहुन्छ, अति दुःख सुरक्षाकर्मीलाई त साह्रै दुःख छ भन्छन्, के कसरी व्यवस्थापन छ?
अब ती दुःखका बावजुद नेपाल प्रहरी अत्यन्तै पुरानो सङ्गठन हो। यसमा रहने मित्रलाई म एउटा के भनि पनि हालौँ भने जनपद प्रहरी नभनिकन यसलाई नेपाल प्रहरी भनिदिन म आग्रह गर्छु, किनभने जनपद प्रहरी यस साथ छैन, नेपाल प्रहरी हो। नेपाल प्रहरी अत्यन्तै पुरानो सङ्गठन हो। यसमा भएका कर्मचारीहरू अत्यन्तै अलिकति डिटर्मिन, अलिकति हामी इन्डोरेन्स पावर भएका मान्छे छौँ र सानो यस्ता एक दुई दिन काम गर्नु पर्यो भने हामीलाई 24 घन्टा काम गरेर पनि हामी थाकिहाल्दैनौँ। हामीमा भएका त्यो एक प्रकारको त्यो एउटा मोटिभेसन लेभल एउटा चाहिँ छ र काम गर्न सक्छन्। अब एकाध जस्तो तपाईँले भने जस्तै लामो समय काम गर्नु पऱ्यो भने हामीले त्यसलाई चेन्जको व्यवस्था चाहिँ पनि मिलाएका छौँ। नजिकको इकाइबाट चेन्ज गर्ने, खाना खाने व्यवस्था मिलाउने, सुत्ने व्यवस्था त्यो पनि मिलाइएको छ। प्रबन्ध तपाईँले भने जस्तै त्यहाँ लड्ने गर्ने भनेको म्यादी प्रहरी केही साथीहरू चाहिँ अलिकति कमजोर हुनु स्वाभाविक पनि छ।
कमजोर।
अब भर्खर सानो एउटा दुई चार एक हप्ताको ट्रेनिङ लिएर बस्नुभएको उहाँहरू त्योमा गर्न नसक्नु स्वाभाविक पनि छ। उहाँहरूलाई पनि हामी मिलाएका छौँ, राम्रो छ।
खैर, यो निर्वाचनलाई अलिकता पर राखौँ।
हजुर,
100 दिन पुर्याउनु भयो है काठमाडौँ महानगरमा।
पुग्यो, पुग्यो भन्नुपर्छ।
100 दिनको अवधिमा छविलाल बन्जाडे जोशी 100 दिन अघि आउँदा र आइसकेपछिको परिवर्तन, आउँदा के थियो र आइसकेपछि के भयो समग्र काठमाडौँको सुरक्षा अवस्था?
मैले अनेस्टली भन्नै पर्छ, म आउनुभन्दा पहिले पनि स्थिति राम्रो थियो, तर हामीले आइसकेपछि दुई तिनवटा इभेन्टहरू गऱ्यौँ। महाशिवरात्रिको मेला, त्यसपछि हाम्रो यही चुनावकै विषयमा भन्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीले कसरी गऱ्यौँ भने पहिला कसरी जान्थ्यो भन्ने विषयमा म बाहिर, यो काठमाडौँभन्दा बाहिर खटेको थिएँ। आइसकेपछि मैले यहाँ भएका उत्कृष्ट प्रहरी कर्मचारीहरूलाई समन्वयको हिसाबले एक्सटेन्सिभ मोनिटरिङ र सुपरभिजन गरेर चलाएको छु। अहिले तपाईँ हेर्नुहुन्छ
त्यो भने कस्तो?
काठमाडौँभित्र सानो सानो पकेट इलाका छ, जस्तो सोह्रखोटेमा डिएसपी छ, बौद्धमा डिएसपी छ, त्यही सोह्रखोटेको नजिकमा जानुमा बालाजुमा डिएसपी छ, स्वयम्भूमा डिएसपी छ। यो वृत्तहरू हाम्रो 15-16वटा छन् जहाँ डिएसपीले लिड गर्छ। बाहिर जिल्लामा हेर्नुहुन्छ भने एकजना डिएसपीले जिल्लै हाँक्छ भने यहाँ सानो सानो पकेट एरिया देखिएको छ।
ओहो।
हालाकि अपराधको रेसियो र जनता चाहिँ यहाँ बढी छन्। काठमाडौँमा जनसङ्ख्या बढी र जनसङ्ख्याको अनुपातमा जनसङ्ख्या पनि बढी छ र उनले हेर्ने एरिया भनेको सानो एरिया छ। तिनलाई हामीले खालि राम्रोसँग सुपरभिजन, मोनिटरिङ र राम्रो हिसाबले उहाँहरूलाई समन्वय गरियो भने काम राम्रो हुन सक्ने रहेछ भन्नेको अहिले चाहिँ यो रिजल्ट हो।
अलिकता च्यालेन्जिङ पनि त थियो होला नि, तपाईँ बाहिरबाट आउनुभएको थियो, एक्कासी काठमाडौँको प्रहरी प्रमुख भएर यत्रो जनसङ्ख्या भएको ठाउँ, अघि भन्नुभयो कि कोअर्डिनेसन, तपाईँहरूको समन्वय आफ्नो ठाउँमा छ, केही च्यालेन्जिङ जस्तो अलिकता अप्ठ्यारो जस्तो सुरुको फिल?
डेफिनेटली के भयो भने बाहिरबाट आउँदा यहाँ च्यालेन्जको विषय छ, किनभने तपाईँको प्रत्येक एक्टिभिटिजहरू यहाँ वाच गरिन्छ। तर म नेपाल प्रहरीको पुरानो सदस्य हुँ, म बाहिर बसे पनि मैले पुलिसिङै गरिरहेको थिएँ, यहाँ पनि गरिने पुलिसिङै हो।
ओहो।
अब यहाँ कसरी पुलिसिङ गर्छ, अहिले म चाहिँ टिममा गइरहेको छु। जस्तो मेरा अन्य साथीहरू जो हुनुहुन्छ उहाँहरूले पनि समन्वयमा काम गरिरहेको छ। अहिले मैले एक्लै गरेँ भन्दा पनि होल टिम, मसँग भएको परिसरको टिम, मेट्रोको टिम, पुलिस हेडक्वार्टरको नीति निर्देशन र गृह मन्त्रालयको नीति, यसलाई हामीले कार्यान्वयन गर्ने हो। मैले आफ्नो व्यक्तिगत प्लानिङ भन्दा पनि समन्वय पार्ट ठुलो हो र हामीले कसरी अगाडि बढ्ने भन्ने कुरो चाहिँ स्पष्ट छ। यसमा कसैले मैले यो गरेँ ऊ गरेँ भन्नुभन्दा पनि हाम्रो नीतिगत सिस्टम छ, हामीले त्यसैलाई चाहिँ लागू गराउने हो। लागू कसरी गराउने त्यो चिज भिन्नता हुन सक्ने भयो।
अब यहाँनिर लागू गराउँदाखेरि काठमाडौँ महानगर को विशेष गरी काठमाडौँ प्रहरी प्रमुख भएर आइसकेपछि को तपाईँलाई लागू गराउँदाखेरि नीति नियम, हेडक्वार्टरको नीति नियम पनि लागू गराउन पनि यहाँ त धेरै कुराहरू तानाबाना बुनिन्छ भनिन्छ, त्यस्तो खालको कुनै सम्झना छ यो 3 महिनाको यो 100 दिनको अवधिमा तपाईँलाई अप्ठ्यारो भएको, काम गर्नलाई अलिकति असहज भएको, कतैबाट प्रेसर भएको त्यस्तो खालको घटना केही छ?
Exactly. No, not exactly. उसले यस्तो खालको कुनै प्रेसर छ भन्ने छैन। मैले डे वानबाट स्टार्ट के भने प्रत्येक प्रहरीले राम्रो सुरक्षा दिनुपर्छ र ट्रान्सपरेन्ट हुनुपर्छ भन्नेमा मेरो जोड हो र हामी समन्वयको हिसाबले जानुपर्छ, एक्लै जानु हुँदैन भन्नेमै मेरो विशेष जोड हो। र नेपाल प्रहरी अब पहिलाको हिसाबले हामीले जुन हिसाबले सोसाइटीलाई ड्राइभ गऱ्यौँ त्यो हिसाबले होइन, अब सोसाइटीले हामीलाई ड्राइभ गर्नुपर्छ भन्ने मान्यता मैले डे वानबाट स्टार्ट गरेको छु। अब हामीले जनतालाई भन्ने होइन, अब जनताले हामीलाई भन्ने हो कि हामी कसरी अगाडि बढौँ। जस्तो अहिलेसम्म हामीलाई केही हामीलाई एलिगेसनहरू छन्, त्यो एलिगेसनबाट हामी निक्लिन चाहन्छौँ।
कस्ता खालका एलिगेसनहरू छन्? एलिगेसन छन् भन्नुभएको छ, कस्तो खालको एलिगेसन छ?
जस्तो नेपाल प्रहरीमा अलिकति बोली वचन मिठो छैन, भ्रष्ट छन्, यिनीहरूले त्यहाँ जाने बित्तिकै कुटपिट गर्छन्, यिनमा शैली छैन भन्ने यो आरोप हामी खेप्दै आएका छौँ। र अब अब हामी त्यसबाट मुक्त हुन चाहन्छौँ, मुक्त हुन चाहन्छौँ र विश्वास गर्नुहोस् हामीमा केही चेन्जेस आइसकेको छ। अब हिजोको हामी जुन परिपाटी थियो त्यसलाई हामीले छोड्दै गएका छौँ। अब नेपाल प्रहरी केही मात्रामा तपाईँ हेर्नुभयो भने ट्रान्सपेरेन्ट पनि छ।
जनतासँग प्रहरी कि प्रहरीसँग जनता के हुन्छ?
अब यो टु वे नै, टु वे हुनु पर्यो। अब पुलिसले हामी पहिला के भन्थ्यो भने हामी यसो गर्दैछौँ, तपाईँले हामीलाई सहयोग गर्नुहोस्। अब हामी चाहन्छौँ जनताले हामीलाई ड्राइभ गरोस् कि तपाईँहरू यसरी गर्नुहोस्, तब हामी तपाईँसँग छौँ भनेपछि अब हामीले हामीभन्दा बढी जान्ने बुझ्ने मान्छे हामीभन्दा बाहिर छन्। हामीले जुन समाजलाई ड्राइभ गरिरहेछौँ त्यो समाजमा हामीभन्दा बढी प्रतिष्ठित, हामीभन्दा बढी पढे लेखेका, जाने बुझेका व्यक्तिहरू त्यहाँ भएको हुनाले उहाँहरूले हामीलाई अब बताउनु पर्यो, तपाईँलाई हामीले साथ नदिएको विशेषता यो यो हो, अब तपाईँ यो गर्नुहोस्, हामीले भनेअनुसार गर्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर चाहिँ जनताहरू आउनुपर्छ। हामी उहाँहरूको भनाइमा हुबहु लाग्छौँ। अब जनतालाई हामीले सेवाको रूपमा प्रस्तुत हुनुपर्छ भन्ने विषयमा हामी यो जोडमा लागिरहेछौँ। अहिले हाम्रो नेतृत्व पनि स्पष्ट छ, हाम्रो एक प्रकारको पाइपलाइन सुरु भइसकेको छ। अब त्यो पाइपभित्र प्रत्येक व्यक्ति पसेकै हुनुपर्छ। अलि मोटो मोटो छ भने त्यो पाइपमा साइजिङ भएर जानु पर्यो, पातलो भयो भने निक्लिने भयो। अब अल्टिमेटली त्यो पाइप भयो भने त बाहिर जाने अवस्था छैन।
निक्लिनु भयो।
हिजो चाहिँ हामीले गऱ्यौँ, हामी त्यसमा केही क्षमायाचना पनि गर्नु जरुरी छ। हामीले हिजो गरेको पुलिसिङ सही पुलिसिङ रहन्छ अथवा जनताले पाचे हुने किसिमको पुलिसिङ रहन्छ, जसको प्रतिफल अहिले पनि हामीले विभिन्न कार्यक्रमहरू ल्याउनु परेछ।
मैले तपाईँले त्यो भनिरहँदाखेरि यहाँनिर कस्तो भने जनताले पुलिस आइसकेपछि निर्धक्क भएर बोल्न सक्नुपर्ने स्थिति हो, तर त्यो स्थिति अझै पनि छैन नि महानगरमा, छ र?
अब सुधार हुँदैछ, सुधार हुँदैछ। अब हामी यही चाहन्छौँ कि हामीसँग तपाईँले रिक्वेस्ट गर्ने होइन, तपाईँले हामीलाई कमान्ड दियो।
समाजले ड्राइभ गरोस् हामीलाई भन्नुभएको छ, मुस्कान सहितको प्रहरी सेवा पनि भनिन्छ, तर अझै पनि त्यो जनतामा त्यो डर, प्रहरी आइसकेपछि केही हुने हो कि भन्ने खालको डर जनतामा, त्यसका लागि छविलाल जोशीले कस्तो खालको कोअर्डिनेसन, समन्वय जनतासँग र तपाईँको आफ्नो होल टिमसँग कसरी गर्दै हुनुहुन्छ?
एक्ज्याक्टली। अहिले मेरो कार्यालयमा मैले फ्री गरेको छु सबैलाई, कोही व्यक्ति कसैको भनसुनमा नआउनुहोस्, तपाईँ आफै आउनुहोस्, आफ्नो समस्या राख्नुहोस्। हामीले तपाईँको समस्या समाधान गरेर सकेनौँ भने तपाईँको समाधान गर्ने निकाय यो हो भनेर हामीले उहाँलाई लानुपर्छ। हामीले प्रहरीसँग धेरै मान्छेको एक प्रकारको एक्सपेक्टेसन हाई छ। सबै चिज तपाईँले कुनै पनि अब प्रहरीको काम यो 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 हो भनेर देखाउनु भन्दा पनि जुन काम अरू अन्य निकायले गर्दैन त्यो काम प्रहरीको हो भन्ने सामान्य मान्छेमा बुझाइ छ। त्यो हामीप्रतिको माया पनि हो, हामी त्यसलाई कायम राख्न चाहन्छौँ र यसलाई अगाडि बढाउनको लागि हामीले उहाँहरूलाई अत्यन्तै सौहार्दपूर्ण रूपले उहाँहरूलाई बताउन जरुरी छ कि तपाईँ हामी कहाँ आउनुहोस्, हामीले गर्ने काम हामी गर्छौँ, हामीले नगर्ने काम चाहिँ तपाईँको काम हुने निकाय यो हो भनेर हामीले चाहिँ बताइदिनु जरुरी छ। न कि हिजोको जस्तो हामीले जुन हिसाबले अगाडि बढेका थियौँ त्यो हिसाबले अलिकति चेन्ज हुनु जरुरी छ भनेर हामी सबै त्यसैमा कटिबद्ध छौँ।
यहाँनिर आउँदाखेरि त्यसो भए अहिले पछिल्लो समयमा छविलाल बन्जाडे जोशी महानगर काठमाडौँ प्रहरी प्रमुख भएर आइसकेपछिको चेन्जेस भनेको विशेष गरी 1, 2, 3 मा के छ छविलाल बन्जाडे जोशीसँग?
अब सर योजना के छ, तपाईँ कसरी जानुहुन्छ भनेर भन्नुभन्दा नि अब हामी सोसाइटीले एडजस्ट गर्ने खालको प्रहरी हुनुपर्छ भन्ने मेरो एउटा। र अर्को दोस्रो कुरा, नेपाली प्रहरीसँग सुरक्षा माग्ने होइन, तपाईँले सुरक्षा लिने हो। र तपाईँ गएर मेरो लागि तपाईँ हो, तपाईँ किन परिचालन नहुने, नहुनु पर्ने कारण के हो भनेर तपाईँले सोध्नु जरुरी छ। अब नेपाल प्रहरीलाई बुझ्दिनँ भने के आग्रह गर्दैछु भने यो निलो ड्रेस, इन्टरनेसनली एक्सेप्टेड यो युनिफर्म जुन छ, यो युनिफर्म लगाएको मान्छे तपाईँको नितान्त मित्र हो, तपाईँले विश्वास गर्ने पात्र हो। र तपाईँले घरैबाट यो सुरुवात प्रत्येक गृहिणी दिदीबहिनी आमा बुवाहरूलाई के भन्न चाहन्छु भने बच्चालाई सिकाउनुहोस् कि तपाईँ कहीँ अप्ठ्यारो पर्नुभयो, कहीँ भुल्नुभयो बाटो, कसैलाई कहीँ केही सहयोग चाहियो भने यो निलो लगाएको प्रहरीलाई सोध्नुहोस्। अब त्यो प्रहरी हिजोको प्रहरी छैन, तपाईँलाई गाली गर्ने, फोहोर वचन बोल्ने, पैसा माग्ने यस्तो खालको प्रहरी अब कम हुँदै गएको छ भन्ने कुरोको सुरुवात हुनु जरुरी छ भन्ने चाहिँ मेरो
सुधार चाहिँ भइराखेको छ, यसरी बुझौँ होइन?
डेफिनेटली डेफिनेटली भइरहेछ। तपाईँले हामीलाई वाच गर्नु जरुरी छ, हाम्रा गलत कुराहरू पनि उजागर गरिदिनु जरुरी छ भने हामीले गरेका प्रयासहरूको पनि कदर गरिदिनु जरुरी छ। यो तपाईँहरूको मिडियाबाट यी चिजहरू आइरहनु जरुरी छ।
तपाईँले अघि कुरा निकाल्नुभयो कि सुरक्षा भन्ने चिज प्रहरीसँग माग्ने होइन, लिने हो।
एकदम डेफिनेटली
त्यसको लागि व्यवस्थापन कसरी भइरहेको छ अहिले? स्पेसल म काठमाडौँको लागि फोकस गर्छु।
इजी एक्सेस र go to any police station र ask for the help. If they deny, if they reject, then immediately पुलिसलाई तपाईँ अनलाइन तपाईँ कम्प्लेन गर्न सक्नुहुन्छ। पुलिसका अफिसरहरू राउन्ड the clock available छन्, तिनलाई कम्प्लेन गर्नुहोस्। हामीले यदि अहिले पनि हाम्रा प्रहरी कर्मचारी भाइ बहिनीहरूले राम्रोसँग सुरक्षा दिन सकिरहेका छैनन् भने त्यो हाम्रो मिस्टेक हो, हामीले उनलाई एजुकेट गर्न सकेका छैनौँ। किनभने हाम्रो यहाँ कस्तो छ भने हामीले हिजो भर्ना गरेको, इन्टेक गरेको प्रहरी कस्तो छ त्यो पनि हेर्न जरुरी छ। तर अहिले यहाँ सुधार हुँदै गएको छ। अहिले हामीले अत्यन्तै वेल एजुकेटेड एकदम राम्रो मान्छेहरू ल्याएका छौँ, उनीबाट अब हामीले केही आश गर्न सकिन्छ, राम्रो आश गर्न सकिन्छ भन्ने छ।
तपाईँलाई समग्र नेपालको कुरा गरिन, म राजधानीलाई मात्रै केन्द्रित भएँ। यो राजधानी एउटा अलिकता ट्रान्जिट जस्तो छ भनिन्छ अपराधको सवालमा, विशेष गरी यो सुन तस्करीदेखि लिएर नक्कली जाली नोटको कारोबारदेखि लिएर डलर, अवैध डलरको कारोबार, लागु औषधको कारोबार, यसलाई ट्रान्जिट बनाइएको छ। केही प्रमाणहरू पनि आए, केही सफलता पनि मिलेका छन् प्रहरीलाई।
हो, यो
कस्तो खालको व्यवस्थापन कसरी मोबिलाइज गर्नुभएको छ, कसरी सफल भइएको छ र केही ठाउँमा असफल पनि देखिन्छ, असफल अझै सफल हुन सकेको अवस्था छैन, कसरी बुझौँ यसलाई?
यसलाई कसरी बुझ्नु जरुरी छ भने यो राजधानी हो, मेट्रो सिटी हो। यो मेट्रो कल्चर पनि यहाँ साथसाथै जाने चिज हो। यहाँ विभिन्न ठाउँका व्यक्तिहरू आएर बसोबास गरेका छन्, उनीहरूको लाइफ स्टाइलसँग पनि क्राइम जोडिएको छ। अब त्यही भएर यहाँ सबै प्रकारका गतिविधिहरू यहाँ जायज छन्। अब यसलाई चाहिँ कोही मान्छे पक्राउ पर्छ त्यो कारवाहीमा पर्छ, जो पक्राउ पर्दैन त्यो उम्किरहेकै छ। चोरहरू त जो मान्छे चोरी गर्दा पक्राउ पर्यो त्यो मात्र चोर हो, चोरेर उम्केर बसेको मान्छे त्यसले साधारण व्यक्ति भएर बसिरहेछ। जबसम्म उसले त्यसलाई समाउन सक्दैनौँ तबसम्म त्यो चोरमा गनिँदैन। अब यो अपराध के भने विकाससँग विनाश पनि प्यारलली जाने कुरा पनि हो र यो चिज मेट्रो एउटा कल्चर पनि हो।
प्यारलले आउने कुरा हो।
अब तपाईँ हेर्नुहोस्, यहाँ हामीले प्रत्येक दिन मान्छेहरू पक्राउ पनि गरिरहेछौँ। एभ्री नाइट हामीले 60+ मान्छेहरू पक्राउ गर्छौँ। र बिहान अहिले काठमाडौँभरि बिहान चाहिँ मलाई खबर गर्दाखेरि आज हामीले 60 जना पुरुष, 7 जना महिला र 3 जना तेस्रो लिङ्ग पक्राउ गरे भनेर भन्ने आउने गरेको छ। र हामीले तिनलाई बिहान फेरि स्क्रिनिङ गर्छौँ, कुन आधारमा पक्राउ पर्यो, कसलाई मुद्दा चलाउने कसलाई नचलाउने भनेर। यो एभ्री डे भइरहने चिज हो। र तपाईँले भने जस्तै ड्रग्स, गुन्डागर्दी, वेश्यावृत्ति, जस्तो जाली नोट, सुन तस्करी, हुन्डीहरू, कालोबजारी सम्पूर्ण यहाँ चाहिँ छन्। र ती मान्छेहरूलाई नै हामीले निरन्तर निगरानीमा राखेर शान्ति सुरक्षाको व्यवस्था, इभन म तपाईँलाई यही तपाईँको टेलिभिजन मार्फत के पनि आग्रह गर्न चाहन्छु भने काठमाडौँ सिटीमा बसिसकेपछि काठमाडौँको कल्चरसँग पनि एडजस्ट हुनु मान्छेलाई जरुरी छ। अब यहाँ अहिले चोरीका घटना केही बढेका थियो, अहिले हामीले केही दिनदेखि घटाएका छौँ। त हाम्रो सामुदायिक प्रहरीले के काम गरिरहेछ, अहिले के अवेरनेस प्रोग्राम लिइरहेछ भने यदि नजिकको तपाईँसँग मैले भनिहालेँ अघि ठुल्ठुलो बिल्डिङमा बस्नुहुन्छ, यतातिर बसेको मान्छेले उताकोलाई चिन्दैन,
छिमेकीले छिमेकीलाई चिन्दैन।
छिमेकीलाई छिमेकीलाई अभोइड गर्ने जुन चलन छ, कहिलेकाहीँ व्यक्तिगत स्वार्थपूर्तिको लागि होला, कहिलेकाहीँ जानी जानी किन यसलाई चाहिँ मान्यता दिने भनेर त्यो गरेको होस्। अब त्यस्तो स्थितिमा चोरीका घटनाहरू बढ्ने गरेका देखिएछ। अस्ति मात्रको एउटा तपाईँलाई घटना बताउँ। एकजना मान्छेले कसैमा चोरी गर्यो र तिमीले पुलिसले इन्ट्रोगेट गरिसकेपछि यो फेसबुकतिर पनि भाइरल भएको थियो, how did you come to know that nobody is there in the house भने चाहिँ सबै मान्छे दुबईमा होलिडे मनाइरहेका छन्। किनभने त्यो चोरले भन्यो कि मैले सबै म्याच गरेँ, त्यो परिवारको सङ्ख्या 4 जना, चारैजना दुबईमा छन् भनेपछि त हाउस is vacant and उसले कसैलाई खबर पनि गरेको छैन। अब म आग्रह के गर्न चाहन्छु भने यदि कोही मान्छेले घर छोडेर कहीँ जानुहुन्छ भने कि प्लिज छिमेकीलाई भनिदिनुहोस्, कि छिमेकीलाई भन्न अप्ठ्यारो छ, तपाईँको व्यक्तिगत त्यस्ता रिजर्भेसन छन् भने please let us know the nearest police station.
नजिकको प्रहरी इकाइलाई भनिदिनुहोस्, त्यो जिम्मेवारी हामीले लिन्छौँ र तपाईँको घरको सुरक्षाको जिम्मा नेपाल प्रहरीले लिन्छ। तपाईँ कहीँ जाँदै हुनुहुन्छ,
यहाँनिर आउँदा मैले कसरी कसरी कम कुरा गरौँ? छिमेकीले अब आफ्नो सुरुमा हुन्छ, काठमाडौँको छिमेकी भनेको त्यस्तै छ, एकले अर्काले चिन्दैन। प्रहरीलाई मैले कसरी इन्फर्म गरौँ?
तपाईँले सयमा भनिदिनुहोस् कि म मित्र यो ठाउँमा जाँदैछु फर this minute, कति दिनको लागि जान्छ, एक दिनको लागि, 4 दिनको लागि, 5 दिनको लागि, यति दिनको लागि मेरो घरमा खाली हुन्छ, प्रहरीले मेरो घर हेरिदिनुहोस्। त तपाईँको घरमा गएर एकजना एक चार गार्ड लगाएर राख्ने होइन। हाम्रो गस्तीका क्रममा तपाईँको घर निरन्तर हाम्रो सम्पर्कमा हुन्छ र प्रहरीले गर्छ। त्यो तपाईँको छिमेकीलाई यो घरमा केही भयो भने हामीलाई खबर गर्नुहोस् है, यसको रेस्पोन्सिबिलिटी तपाईँको पनि हो। तपाईँको पनि एक गुड सिटिजनको हिसाबले, यो देशको सच्चा नागरिकको हिसाबले तपाईँको पनि कर्तव्य बन्छ भनेर नेपाल प्रहरीले त्यो चिज राख्छ। यो चिज प्लिज गरिदिनु पर्यो। अस्ति एकजना मित्रले भन्दै हुनुहुन्थ्यो कि यहाँ हो हल्ला भयो। अब अस्ति एक ठाउँमा बाटो बन्द गर्नुभएको थियो केही मित्रहरूले कि यहाँ धुलो भएर। अब काठमाडौँमा धुलो हुन्छ त? काठमाडौँमा धुवाँ धुलो कोलाहल त यहाँ हुने स्वाभाविक हो। जुम्लामा गएर बसेपछि त्यो चिज छैन। त मेट्रो कल्चरसँग मेट्रोमा बस्ने मान्छेहरूले केही एडजस्टमेन्ट गर्नु पनि जरुरी छ। केही चिज बिग्रिन्छ भन्ने भन्नको लागि हो भन्ने बुझ्दिन पनि म आग्रह गर्छु। तपाईँलाई केही चिज कन्फ्युजन छ, नेपाल प्रहरीमा भएका सम्पूर्ण चिजहरू, हाम्रो बिल्डिङहरू, हामीसँग भएका सवारी साधनहरू भए र हामीसँग भएको जे जे चिज छ यो प्रत्येक जनताको हो, हाम्रो होइन। मैले प्रयोग गरिरहेको गाडी त्यो तपाईँको हो।
कल्चरली रूपमा प्रहरीमा सुधार आएको छ, जनतामा पनि केही सुधार आउनुपर्ने आवश्यक देखिन्छ होइन? यसरी तपाईँले भनेअनुसार चाहिँ
यस, टु सम एक्सटेन्ट काठमाडौँको मान्छेहरू त धेरै चिज बुझिसक्नु भएको छ, यहाँ कल्चर्ड सोसाइटी छ। तर केही व्यक्तिहरू जुन हामी 75 जिल्लाबाट आएर यहाँ बसिरहेका छौँ, हामीले के चाहन्छौँ भने आफ्नो आफ्नो कल्चरले ड्राइभ गरोस् सोसाइटी भन्ने जुन चाहन्छौँ, त्यो नगरेर काठमाडौँको उसमा एडजस्ट हुनको लागि केही चिज प्रहरीलाई बुझ्दिन चाहिँ हामी आग्रह गर्छौँ। किनभने सबै चिज मिक्स गर्दाखेरि केही प्रब्लम भयो भने त्यसलाई चाहिँ एडजस्टमेन्ट र सिङ्क्रोनाइज गर्ने काम प्रहरीले गर्छ।
भिन्न भिन्न खालका व्यक्तिहरू आए, भिन्न भिन्न खालको कल्चर भयो, त्यसले गर्दा प्रहरीको सेवामा अलिकता समस्या देखिएको अवस्था, यसरी बुझौँ।
हुन्छ, त्यो गर्दा पनि हुन्छ। तर के भने हामी नेपाल प्रहरी पूर्व मेचीदेखि महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्मको एउटै प्रहरी छ अहिले, यही निलो युनिफर्म छ। यसलाई चाहिँ बुझ्दिनँ, यसलाई सहयोग गर्न हिजोका दिनमा जस्तो प्रहरीले सहयोग माग्यो भनेपछि कोही मान्छे आत्तिनु जरुरी छैन। हामीले अब अन्य सहयोग माग्छौँ भने तपाईँहरूको नितान्त इन्टेलिजेन्स, तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको सूचनाको मात्रै हामी आग्रह गर्छौँ। सूचनाको मात्र हामीले सहयोग माग्छौँ, अन्य सहयोग नेपाल प्रहरीलाई अब गर्नु जरुरी छैन। हामीलाई विश्वास गरिदिनुहोस्, हाम्रो विश्वास जित्नुहोस्। हामीले अब नेपाल प्रहरीको सङ्ख्या यति जति छ अहिले, हामीले 75,000 अहिले म्यादी प्रहरी भर्ना गऱ्यौँ। भोलिका दिनमा हामीलाई त्यो स्थिति नआओस्। हामीले नेपाल प्रहरी जुन अहिले 70,000 72,000 छ, त्यति नै त्योभन्दा 10 टाइम्स बढी यहाँको जनसङ्ख्या नै एक प्रकारको भोलिन्टियर्सको रूपमा प्रहरी होस् भन्ने हाम्रो चाहना हो।
अब यहाँनिर आउँदाखेरि त्यो फरक पाटो भयो। तपाईँ काठमाडौँ प्रहरी प्रमुख हुनुहुन्छ, अघि भन्यौँ कि यहाँ अपराधको जालो छ, जालो तुन्न मुस्किल छ। जालो एउटा सुनको जालो, एउटा तस्करीको जालो, एउटा डलर तस्करीको जालो, अर्को लागु औषध तस्करीको जालो। यो जालोलाई छिन्न भिन्न गराउनलाई समस्या आफ्नो ठाउँमा छ प्रहरीलाई। तर त्यसका लागि समन्वय, अघि तपाईँले भन्नुभयो नि जनताले पनि देखेको कुरा बोल्न सक्न नसक्ने स्थिति हुँदाखेरि प्रहरीलाई समस्या अथवा प्रहरीको आफ्नै कुनै कमजोरीको समस्या, छविलाल जोशी आइसकेपछि त्यसमा केही परिवर्तन, कस्ता खालका परिवर्तन के छ?
म यही एडभोकेसी गर्दै हिँडिरहेको छु कि प्रत्येक ठाउँमा भनिरहेको छु कि हामी जनताको लागि हौँ। हामीले अहोरात्र हामी जागा बस्छौँ, तपाईँहरू सुत्नुहोस्। हामीले काम गर्छौँ, हामीलाई सरकारले राखेकै त्यही प्रयोजनको लागि हो कि जनता सुरक्षित रहउन् भन्नका निम्ति।
सिद्धान्त त छ एसएसपी साहब, तर प्र्याक्टिकल्लीमा चाहिँ भएन भनिन्छ, कहाँनिर चुकेको छ?
यही बुझाइमा मात्र हो, प्र्याक्टिकली पनि छ। तपाईँ हामीलाई अलिकति गहन रूपले बुझिदिन जरुरी छ। हामी अहिले के का लागि खटिरहेका छौँ? तपाईँ जस्ट इमेजिन गर्नु, just half an hour without police, तपाईँ जस्ट कल्पना गर्न सक्नुहुन्छ। त्यो तपाईँको सुरक्षा भनेको त यो एउटा केही देखिने चिज होइन, यो त फिल गर्ने चिज हो। तपाईँ हेर्नुहोस् वेस्टर्न कन्ट्रीहरूमा, इभन युएसको तपाईँ सबभन्दा सुरक्षित ठाउँ भनिन्छ, जहाँ दिनमा 3-4वटा घटना, हप्तामा 2-4वटा स्कुलमा सुटिङ नभएको ठाउँ छैन, तैपनि मान्छेले त्यसैलाई सुरक्षित स्थान, अमेरिकामा सुरक्षित छु भनेर भन्छ। तर यहाँ त्यस्तो छैन। यहाँ प्रहरीलाई बुझ्ने शैली पनि अलिकति भिन्न भयो। कसैले आएर पुलिसमा आएर ल तपाईँले पख्नुहोस्, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर मलाई प्रत्येक good citizen of this country anybody ABC आएर मलाई सोध्न सक्छ त्यहाँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ। यो खुट्टादेखि लिएर टाउकोसम्म राखेको प्रत्येक चिज नेपाल प्रहरीले प्रयोग गर्दै आएको, नेपाल सरकारलाई हाम्रो करबाट दिइएको चिज हो। यो लगाएर तपाईँ जुन गाडीमा जाँदै हुनुहुन्छ त्यो पनि हाम्रै करबाट आएको चिज युज गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्ने अधिकार तपाईँलाई छ। र तपाईँले नो नो अब त्यही चिज, अब तपाईँलाई कसैले केही प्रश्न गर्दाखेरि तपाईँ कारवाही, अहिले यो चिजको मैले पनि एडभोकेसी गरिदिएको छु र प्रत्येक इकाइमा के भनेको छु, तपाईँ प्रहरीसँग विवाद as a good citizen of this country तपाईँ सोध्दैमा तपाईँलाई कुनै कारवाही हुँदैन, that's a guarantee.
त्यति सोध्यो भने त फेरि लिएर जाला नि त, डर त त्यो त छ नि नेपालमा।
तपाईँले नेपाल प्रहरीलाई जस्तो इभन ट्राफिक प्रहरीलाई मैले गरेको छैन सामान्य चिज भन्दामा तपाईँलाई कारवाही हुँदैन। तपाईँले प्रहरीलाई उसको कार्यक्षमता, उसले दिने सेवा सुविधाका विषयमा तपाईँले प्रश्न गर्नेमा तपाईँलाई कुनै पनि हुन्न। अब मलाई रोकेर त कहाँ जाँदैछ भनेर भन्यो भने त्यसको अत्यन्तै जिम्मेवारीका साथ तपाईँ कहाँ जानुहुन्छ, मेरो यहाँ गाडी भेटिएन, तपाईँले मेरो यो गाडीमा मलाई त्यहाँ पुर्याइदिनु पऱ्यो त तपाईँले भन्न पाउनुहुन्छ तपाईँ। तर तपाईँको भनाइ र तपाईँको माग चाहिँ जेन्युन हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ। तपाईँको प्रेजेन्टेसन अत्यन्तै रेस्पोन्सिबिलिटीका साथ रेस्पोन्सिबल भएर तपाईँ प्रस्तुत हुनुभयो भने तपाईँलाई हेर्नुहोस्, अहिले प्रत्येक युनिटमा जानुहोस्, तपाईँ ककने सम्पूर्ण चिजमा एकचोटि चेक गर्नुहोस् र हेर्नुहोस् वास्तवमा हामीले भनेको भनाइ र गराइ भिन्न छ कि। अहिले हामी त्यसमा एडभोकेसी गरिरहेछौँ र प्रत्येक कर्मचारीहरूलाई त्यसैमा हामीले एक प्रकारको एजुकेसन दिँदै हिँडेका छौँ। अब हामी जनताको लागि हौँ, अब हामी we are not the boss, they are the boss. अब तिनीहरूले हामीलाई लिड गर्छन्, हामी गस्ती यो साइड जाने कि यो साइड जाने, एउटा हाम्रो रेगुलर ड्युटी होला, तर त्यहाँको व्यक्तिले यतातिर सुरक्षित छ मित्र, तपाईँहरू यतातिर जानुहोस्, तल्लो साइडमा जानुहोस्, त्यहाँ झगडा हुन्छ भने अब हामी ती जनताले ड्राइभ गरेर उतातिर जानुपर्ने जरुरी छ। अब हाम्रो रिजल्ट चाहिँ त्यसरी बढी आउँछ यदि जनताबाट ओरिएन्टेड गाइडेड भयो भन्ने हिसाबमा हामीले एडभोकेसी गर्दै आएका छौँ। अहिले
100 दिन पुरा गरिसक्नु भएको छ काठमाडौँ प्रहरी प्रमुख भएर आउँदाखेरिको फेरि त्यसैले जोड्न चाहे, अहिले जति पनि कुराकानी गर्नुभयो त्यो बेला आउँदा तपाईँले देखेको काठमाडौँ र तपाईँ आइसकेपछि भएका चेन्जेसको काठमाडौँमा के छ, त्यो बेला के थियो, अहिले के छ विशेष रूपमा?
विगत 3-4 महिनाको यदि तपाईँ क्राइमको ट्रेन्ड हेर्नुभयो भने र ग्रस ह्याप्पिनेस इन्डेक्स जुन हुन्छ, सुरक्षाको इन्डेक्स हेर्नुभयो भने you'll find Kathmandu a very cool and calm city. र that's not because of my effort, it's a team effort. हामी सबैको समन्वयको हिसाबमा जिल्ला प्रशासन, नेपाल प्रहरी र नेपाल प्रहरीसँग अन्य सुरक्षाको साझेदारी गर्ने जुन अन्य निकाय छ उहाँहरूको पनि यसमा योगदान छ। हामी कोअर्डिनेटर हिसाबमा हिँडेका छौँ र मैले मेसँग सँगै काम गर्ने मेरो साथीहरूलाई बताएको छु कि हामी अब वे फरवर्ड के हो त, कसरी जानुपर्छ भन्ने विषयमा बताएको हुनाले अहिले every day I'm receiving more than 100 calls direct, मेरो यो काम भएन तपाईँ गर्नुहुन्छ, मलाई नै गर्नुहुन्छ र मैले उहाँलाई एकदम happily go to this place र मैले डिएसपीलाई भन्छु यो चिज हेरिदिनुहोस् भनेर उहाँहरू सन्तोष एक प्रकारको केही एसएमएसहरू अत्यन्तै उत्साहपूर्वक हामीलाई चेन्ज गर्ने टाइपको छ। जस्तो धन्यवाद तपाईँले गर्दाखेरि मेरो काम भयो, सजिलै भयो, ए हामी जानुपर्ने प्रहरीमा रहन्छ, यो ठाउँमा रहेछ भने अहिले केही मान्छेहरू मालपोतको काम लिएर कसैले घर खाली गरिदिने काम पनि प्रहरीमा आउँछन्। त्यो हाम्रो काम हो कि होइन त उनीहरूलाई चाहिँ बताउनु जरुरी छ। हामीसँग प्रत्येक व्यक्तिले जे पनि माग्न सक्छ, तर कानुनसम्मत हामीले गर्ने कामहरू के के हुन् भनेर उहाँहरूलाई बताइदिनु पनि जरुरी छ भन्ने कुराहरू हामीले बताएका छौँ। र 3-4 महिनाको जुन पहिलाको तपाईँले ट्रेन्ड र अहिलेको ट्रेन्ड तपाईँ डाटाबेसमा हेर्नुहुन्छ भने अहिलेको काठमाडौँ सुरक्षित र अहिले पुलिसलाई विश्वास गर्ने प्रहरी सुरु भइसकेको छ।
अपराध भएका ठाउँमा अपराधी कति समयभित्र पक्राउ परेका छन् एसएसपी साहब आइसकेपछि?
इमिडिएटली विदिन नो टाइम तपाईँ हेर्नुहोस्, प्रत्येक प्रहरी हो अहिले भएका घटनाहरू हामीले ट्रेस खोज्दैनौँ। अपराध महाशाखा जुन हामीसँग प्यारलली काम गरिरहेको छ ती पनि हामी एकअर्काका परिपूरक भएर
कसरी समन्वय गर्नुभएको छ?
जब तपाईँको इन्ट्रेस्ट एउटै हुन्छ, हाम्रो इन्ट्रेस्ट एकै ठाउँमा मिट गर्छ, विभागीय नीतिको लागि काम गर्ने हो, सरकारको लागि गर्ने हो, जनताको लागि गर्ने हो भने त तपाईँमा डिफ्रेन्सेस कुनै हुनुपर्छ र यसरी हुनुपर्ने, अलग अलग हुनुपर्ने भन्ने प्रश्नै उठ्दैन। हाम्रो दुइटैको सोचाइ एक छ, त्यो अब्जेक्टिभ एचिभ गर्नको लागि हामी सबै त्यही हिसाबमा जानुपर्छ भनेर हामी कमिटेड छौँ र अहिले हामी गरिरहेका छौँ। र प्रत्येक अपराधहरू within no time, very short period of time हामीले त्यसको रिजल्टले आएर देखाएका छौँ। र यो एकजनाको मेरो एक्सपर्टाइजले हो भन्नुभन्दा पनि हामी अलिकति पुरानो अफिसर पनि हौँ। हामीलाई we know the formula of security, सिक्युरिटीको principal के के हुन् भन्ने हामीलाई थाहा छ, ग्राउन्ड रियालिटी के हो भन्ने पनि हामीले अध्ययन गरिसकेका छौँ। त्यो भएको हुनाले यदि संयम भएर जनताको साथ लिएर हामी अगाडि बढ्यो भने प्रत्येक काम सम्भव छ। र अब हामीहरू एउटै मात्र काम के बाँकी छ भने जनतालाई अझै हामीले चाहिँ हामी तपाईँहरूको लागि हो, जनताको लागि प्रहरी हो भन्ने बुझ्दिन आग्रह गर्दै आफ्ना सम्पूर्ण बच्चा बच्चीलाई अभिभावकत्व जसले निर्वाह गरिरहेछ तिनले चाहिँ यो युनिफर्मलाई चाहिँ ढुक्कका साथ police can do no wrong भन्ने खालको प्रिन्सिपलमा उहाँहरूले घरैबाट यो सुरुवात गराइदिनु भने the day will come कि हामी वेस्टर्न पुलिसभन्दा कुनै पनि हिसाबमा कमी हुने छैनौँ भन्ने एउटा एक प्रकारको मलाई चाहिँ यो कन्फिडेन्स छ।
तपाईँले भनेअनुसार यो प्लानिङ जुन यो ट्रान्जिट भनिएको छ यसलाई पनि सहयोग गर्छ, यसलाई पनि न्यूनीकरण गर्नको लागि सहयोग पुग्छ, आफ्नो ठाउँमा छ। तर पछिल्लो समयमा अब निर्वाचनतर्फै आउन चाहे समय अत्यन्तै कम भयो, धेरै कुराकानी गर्न मन लागिरहेको थियो।
हजुर हजुर
जननिर्वाचित प्रतिनिधिहरू अब आउँदैछन्। अब काठमाडौँ प्रहरी प्रमुखको नाताले जनप्रतिनिधिहरूसँगको कोअर्डिनेसन, काठमाडौँ महानगरको सुरक्षा अझै पनि सुरक्षा सुरक्षित छैन भनिन्छ। तपाईँले धेरै कुराहरू गर्नुभयो, जनतासँग अब समन्वय गर्नुपर्छ, हामीले होइन कि जनताले पनि समन्वय गर्नुपर्छ। अबको भावी नीति योजना तपाईँसँग के छ? ती प्रतिनिधिहरूसँग मेयर, अब मेयर पनि आउँदैछ, अन्य 10वटा नगरपालिका छन्, यो समग्र सुरक्षाको लागि उनीहरूसँगको कोअर्डिनेसन अब कस्तो हुन्छ?
हेर्नु, जिल्लामा सिडिओ भएर खटिँदा पहिलाको चलन के थियो भने उसले प्रहरीको ट्रेनिङ लिएर जान्थ्यो कि चलाउनु पर्ने प्रहरीलाई सिडिओले पहिला लिड गर्ने भावनाले त्यो गर्ने चलन थियो। अब जनप्रतिनिधि जो आउँदै हुनुहुन्छ विभिन्न पार्टीहरूबाट अथवा स्वतन्त्रबाट आउँदै हुनुहुन्छ होला, उहाँहरू आइसकेपछि उहाँहरूले बुझ्नु जरुरी छ कि उहाँहरूको काम के हो, त्यसमा हाम्रो समन्वय, हाम्रो भूमिका ठुलो छ, प्रहरीको भूमिका ठुलो छ। हामी समन्वय हिसाबले जान्छौँ। सुरक्षा जसलाई थ्रेट छ ती हिसाबले सुरक्षाकर्मीहरू अहिले नगरपालिकाको मेयर र उपमेयरलाई नगरपालिकाले आफै व्यवस्था गर्ने भने तापनि समग्र रूपमा प्रत्येक यो समाजमा रहेका प्रत्येक व्यक्तिको सुरक्षा गर्ने जिम्मा नेपाल प्रहरीको भएको हुनाले हामी उहाँसँग अत्यन्तै समन्वयक भूमिकाले अगाडि बढ्छौँ र ती in the due course of time आएका चिजहरू चाहिँ तत्त इस्यु वाइज सल्भ गर्दै जान्छौँ। र मलाई के लाग्छ भने सुरक्षा हामीलाई सहयोग गर्नुहोस् र तपाईँले सहयोग लिनुहोस्। प्रत्येक चिज हामीलाई सहयोग भनेको सूचनाको मात्र हो। तपाईँ कहीँ जाँदै हुनुहुन्छ भने हामीलाई खबर गरेर जानुहोस्, कोही नयाँ मान्छे आउँदैछ हामीलाई खबर गर्नुहोस्, अपरिचित व्यक्ति आउँदैछ त्यो पनि गर्नु, जसको गतिविधि शङ्कास्पद छ त्यो पनि हामीलाई खबर गरिदिनुहोस् र तपाईँ ढुक्कले सुत्नुहोस्। तपाईँहरू सुत्दाखेरि तपाईँलाई सुत्ने वातावरण मिलाउने काम नेपाल प्रहरीको हो, यो सरकारको हो। सरकारले त्यो जिम्मेवारी यो युनिफर्मलाई दिएको हुनाले तपाईँ ढुक्कसँग बस्नुहोस् र आगामी दिनहरू पनि यही हिसाबले अहिले जसरी स्मुथली कुल एन्ड काम गइरहेको छ यही हिसाबले अगाडि बढाउनमा नेपाल प्रहरी दृढ छ। हामी काठमाडौँ प्रहरी चाहिँ यसमा चाहिँ सक्षम छ र सक्षम रहनेछ।
धेरै धेरै धन्यवाद सर, आइदिनु भयो। सुरक्षा, महानगरको सुरक्षा अझै राम्रो होस्, काठमाडौँको महान सुरक्षा अझै राम्रो होस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ प्रहरी प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी छविलाल बन्जाडे जोशी। हवस् त आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।